मर्निङ छोरी,
Good morning.
मेरो छोरी उठ्यो। अब हामी जान लाग्छौँ कहाँ? गाउँ जान लाग्छौँ। अब हामी जान्छौँ। मेरो छोरी पनि रेडी हुँदैछ, म पनि अब रेडी हुन्छु, पूजासुजा गरिसकेँ। साथी हो, म कहाँ आएँ? म यहाँ नास्ता खान आएको। म देखाउँछु म नास्ता खान।
देख्नु भएको छ।
यहाँ हाम्रो यहाँ हालिराख्नुपर्छ पकौडी, बिहान बिहान तातो तातो पकौडी, डोनट, समोसा, पकौडी, अन्डा। मैले यति किनेर लिएर गएको छु। यस्तो मिठो पकौडी हुन्छ यहाँको, के गर्नु, खाना आउनुहोस् है साथी हो। हाम्रो राजा एयरपोर्ट नेपालगञ्जमा न्यू मुस्कान welcome छ, होटल एन्ड लज।
न्यू मुस्कान welcome छ तपाईँहरूलाई।
तर नास्ता चाहिँ दामी दामी हुन्छ यहाँको। म त फिदा छु यहाँको नास्ताबाट। बिहान बिहान आउँछु, दुध पनि लिएर जान लाग्छु, नास्ता बनाउँछु, खान्छु। हेलो साथी हो, अब हामी जानु लाग्यो कहाँ? ए बाउ छोरी बस्यो, हाई गर। तिमीलाई बिहान गुड मर्निङ पनि भनेनौ।
Good morning.
Hello साथी हो, अब हामी जानु लाग्यो, बाई। यस्तो गरेछन् हेर्नु। ची कोतार दिन्छ, कोतार दिन्छ के कालोलाई अहिले पक। सेते बरु केही नगरी दिदीहरूले अर्डर कस्तो गर्छ के दिदी?
यसलाई त्यो मतलब नै छैन।
आ दिदी, ओहो गुड मर्निङ दाई। कस्तो राम्रो फुल रोप्नु भएको मेरो दिदीले। ओ my God, हाम्रो दाई हुनुहुन्छ यहाँ, हाम्रो दाई। दाई नमस्ते भन्नु। अब यो किन यस्तो गर्छ के? छिच्ची हात धोइ छोरी।
त्यो मतलब नै छैन यसलाई।
कत्रो ठुलो खुर्सानी भइसकेको बाबु, खुर्सानी त ऊ फुल फुल्न लगाइसकेको छ।
दुइटै पछि लाग्यो।
उही पिङ्क कलरको कस्तो राम्रो।
ए अरू त काटेर पुरा सुकाइसक्यो दाइ।
दाईहरूको त भ्याइसक्यो अर्डर। दिदी खै भित्र? ए अघि त उठ्नु भएको थियो त दिदी।
हामी पनि तुल्याछौँ त।
हेलो साथी हो,
बिरालोलाई दुध
चिनी चियापत्ती भेटेन मैले। हाम्रो दिदी दुध लिएर आउँदै हुनुहुन्छ। मैले चिनी चियापत्ती पनि भेटेन दिदी।
बिरालो आउनु लाग्यो बिरालोलाई
ए बिरालो आउनु लाग्छ कहाँबाट?
छिर्केबाट।
ए त्यस्तो पो हो, कसले लिएर आउनु लाग्यो?
अनि
ए मैले यहाँ चिया बनाउन रेडी गरेको छु। आज हामीले नास्ता लिएर आएको छौँ, पकौडी, गरमा गरम पकौडी। ए बिरालोलाई दुध पो हो। हेलो साथी हो, हामीहरू यहीँ छ सबै।
चिनी
ए म त त्यसलाई पिठो बनाइरहेको थिएँ, चिनीलाई पिठो जस्तो लाग्यो।
कसलाई
ऊ त्यहाँ डब्बा खाली रहेछ नि त्यहीँबाट। ल त अब म चिया पकाउँछु। हस्
गिजाको पनि कोहीसँग बोले होला नि, त्यही भएर
हेलो साथीहरू, हामी नास्ता खान लागेको छौँ गाइस। दिदी खानु न, खानु न, तपाईँलाई ल्याइदिएको कि पकौडी खानु।
पकौडी म खान्न। म हिजै भनेको थिएँ, मैले पकौडी रुचान्न भनेर।
आबी कसम हो के,
मलाई डुनट ल्याइदिन मैले भनेको नि हिजै।
कसम हो, म त दिदीले पकौडी मन पराउनुहुन्छ र। ल खानु खानु, डुनट खानु, डुनट खानु।
आधा आधा खानु
होइन आधा आधा खान्न, म खान्न। उता बस्नु न, उता बस्नु, तपाईँ त्यहाँ बस्नु न। अनि दाइलाई खै त, ए उता म मुढा ल्याउनु त, त्यो म बस्छु।
ओए
ल के हो त्यस्तो?
मम्मी लाइट बलेको छ।
अँ बलेको यो। आबी म त नत्र भने त डुनट ल्याइदिन्थेँ नि भाइ। भोलि आउँदा ल्याइदिन्छु, भोलि आउँदा ल्याइदिन्छु है दिदी।
मैले झन् हिजै भनेको नि,
ल खाऊ, अचारसँग खानु। कसो ढल ढल भएको के यो? दाइ आउनु।
समोसा पनि खाइसकिस्।
समोसा त यसकै लगाइदिन्छन् कि उहाँ ठुलबाउले, डुनट पनि यसकै लगाइदिएको।
आज त झार झार पनि नलगाएको किन हो र?
हामी आउँदा दाइ सुतिराख्नु भएको थियो। म त दिदी पनि सुतेछ भनेर भित्र गएको त।
अँ
ल साथी हो, अब हामी खान्छौँ।
म पनि लैजाउँला आज।
साथी हो, अहिले म कहाँ छु भनेपछि हेर्नुहोस् है, म अरडी काट्न आएको, कपाल हेर्नु कस्तो भएछ। ए हामीले त्यति अरडी काटिसक्यौँ, अब यति अरडी काट्न बाँकी छ। गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो साथी हो। अब के गर्ने, अब म अरडी काट्छु। हस् साथी। हेलो साथी हो, थकै लाग्यो मलाई, कस्तो थकै लाग्यो। अब अलिकति बाँकी छ, त्यहाँ मेरो बुढोले काटिराख्नु भएको छ, अलिकति बाँकी छ। यहाँ काटिसक्यौँ यति, मेरो बुढो काटिराख्नु भएको छ। अब थोरै बाँकी छ, थोरै बाँकी छ। अब एकछिन पानी खान्छु, साह्रै पसिना तर आएको छ। हेर्नु त हात हेर्नु त, आमामा खुट्टा हेर्नु कस्तो भएछ, मास्कमा हेर्नु न धुलो कति, इस आमामा इस धुलो कस्तो। दुइटा दुइटा मास्क लगाएको छ म त। ओ my God, कस्तो गाह्रो भएछ। अब थोरै छ, अब हामी जान्छौँ एकछिनपछि। अहिले भनेछ।
The next day.
फाइनली मेरो बुढो यहाँ माथि चढ्नु भएको छ कटहर टिप्नको लागि। कति ठुलो भइसकेको रहेछ त भाइ। अरू यसो झ्याङमा फालिदिनु, सुस्तरी सुस्तरी। हेर्नुहोस् गाइस कटहर। अब हामी गएर कटहर खाने घर साँझ। त मेरो बेस्ट तरकारी हो कटहर भनेको। हेर्नु न यहाँ कटहर कति फलेछ है, कटहर कटहर कटहर। ल साथी, फाइनली अब हामी नास्ता खान लागेको छौँ। दुईजनाले हेरिराखेछन्, उ त्यो हाम्रो अङ्कल छोरी। हाम्रो नास्तामा छ आज यी डोनट, हिजो पनि पकौडी र डोनट थियो, आज त झन् धेरै डोनट हाम्रो दिदीको लागि ल्याइदिएको। आज चाहिँ दुधको चिया छैन, कालो चिया धेरै खायो भाइ दुधको चिया, त्यही भएर कि कस्तो ग्यास्ट्रिक भएछ आज।
कटहरको टोप लगाइदियो
नयाँ प्यान्ट हो र कटु हो र?
होइन, पुरानो यो त त्यही
ए
मलाई पनि कस्तो हुन्छ, ग्यास्ट्रिक हुन्छ कि म त खाँदै खानु मन थियो।
भएर यो
अङ्कल हेर्नु कस्तो छन्, कपाल हेर्नु अङ्कलको
तरको त्यो ग्यासले त यो चियापत्ती खानु कि चिल्लो खानु
त्यही मात्रै खानु त। अब तपाईँ त बड्डो भइसक्यो कठै, कपाल त पुरै कालो भयो।
त्यो कालो
कालो
त्यही भएर क्याप लगाएर मात्रै अलि अङ्कल अलि ऊ देख्नु च्याङ देख्नु चाहिँ, नत्र त पुरै त
कालो।
यो अस्ति कपाल खसेको
सेतै भएको। किन अङ्कल यस्तो? मेरो कपाल पुतलो त पुरै सेतै भएको कपाल।
पुरै सेतो, अहिले जमाना सेतो बनाउने आँखा
अँ
जुङ्गा पनि सेतो भइहाल्ने यो त नि।
छैन
छैन,
जुङ्गा त आउँदै आउँदैन।
समीर झन् ठुलो भइसक्यो होला नि।
ए त्यो त घरबाट निस्किन आफै भात पकाएर खान्छु भने चाहिँ आज।
हो ठिकै छ।
देखेन र
कहाँ देखेको त नि,
ए म कस्तो बिर्सेँ, काँक्रा लिएर आउँछु भनेको थिएँ।
अचार बनाउनु थियो नि।
बा कस्तो बिर्सेँ।
म त अघि भर्खर लिएर आएको थिएँ यहाँबाट।
अस्ति पनि किनेको थिएँ मैले 100 को 1.5 किलो। अब यो नास्ताले हामीलाई हेरे हो कि हामीले नास्तालाई हेरे हो? कोही खान्न, नास्ताले हामीलाई हेरिरहेछ। आउनु। हाम्रो दिदी आउँदै हुनुहुन्छ। आमामा
भिडियो बन्छ यहाँ। हाम्रो मम्मी ब्लग।
फाइनली साथी हामीले बाँधिसकेको छौँ। यी बुढोले बाँध्दै हुनुहुन्छ। ए मम्मी लडेको नै बुढोले बाँधिराख्नु भएको छ।
हामीले यता यता बाँधिसकेका छौँ। यहाँ बाँध्यौँ हिजो, यहाँ बाँध्यौँ होइन। मेरो बुढोले बाँधिराख्नु भएको छ। कति मुठा भयो बुढो? 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा मुठा भएछ। 15 मुठा। अब यसलाई हामीले अहिले ट्र्याक्टर आउँछ, लोड गर्नुपर्ने हुन्छ। कतिखेर आउँछ ट्र्याक्टर, फोन गर्नुपर्ने दाइलाई। फाइनल साथीहरू देख्नुहुन्छ कस्तो घाम लागेछ। ए हामीले अर्डरै गऱ्यौँ। मेरो बुढोलाई रिस उठिरहेछ कि मैले गरेको छैन, त्यही यहाँ अर्डरै जम्मा पारेछौँ। अब ट्र्याक्टर आएर लिएर जान्छ। मेरो बुढो रिसाइराख्नु भएको छ, म त सक्दिनँ बोक्न। फाइनल साथीहरू देख्नुहुन्छ कस्तो घाम लागेछ। ए हामीले साथी हो, हामी अब अर्डर लोड गर्दैछौँ। मेरो बुढोले अर्डर लोड गरिराख्नु भएको छ गाइज। अट्ला है बुढो, गाह्रो छ हौ, हामीलाई त केही गर्न नि आउँदैन। अलिअलि कति ट्र्याक्टरमा झर्ने भयो। झर्दैन, झर्छ कि जस्तो लाग्यो, त्यही भएर अब त्यसरी दिनु, त्यसरी नै राख्ने रे। हेलो साथी हो, अब हामी घर जाने।